2026 को लागि मैले अब आज कर्कट राशि लिइसकेको छु। अप्रैल महिना यो मासिक राशिफल अनुसार ग्रहहरूको परिवर्तन, नक्षत्रको परिवर्तन, यसले तपाईँको शरीरमा, परिवारमा, प्रेममा, व्यापारमा, शिक्षामा, ट्राभलमा, खुसीमा यसले के कस्तो प्रभाव पार्दैछ, शुभ र अशुभ फलको बारेमा सम्पूर्ण जानकारी लिइसकेको छु। जस्ताको तस्तै छ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित कुनै कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिलाई यस महिना काम समयमा सम्पन्न हुनेछन्, आँटेका कुराहरू पूर्ण हुनेछन्। विभिन्न पक्षबाट सहयोग प्राप्ति गरेर आफूले सुखभोग गर्ने समय र धन आर्जन गर्ने समयको योग छ। अप्रैल 3-4 मा आम्दानीमा कमी भए पनि त्यसपछिको समय अत्यन्त अनुकूल समय, गुप्तधन, लटरी, भाग्यचिट्टाको समय र सन्तान पक्षबाट खुसीका योगहरू देखिएका छन् र मिल्ने साथी, जीवनसाथीबाट सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ। विद्यार्थीहरूले कडा परिश्रम अनुसारबाट तपाईँको राम्रो नतिजा हासिल पाउन सक्नुहुन्छ। ऋण पनि पाउनुहुनेछ र नयाँ सवारी साधन खरिद बिक्रीको योजनाहरू तपाईँको लागि राम्रो देखिएको छ र यस समयमा ऋण सम्बन्धी मामिलामा पनि जटिल जटिल समस्याहरू थिए भने समाधान हुन्छन्। ऋण अरूलाई दिनबाट चाहिँ जोगिनुहोला, पैसा सापट्टि दिँदै हुनुहुन्छ भने जोगिनुहोला। र 23 र 24 मा अलिकति समय खराब छ अप्रैल महिनाको। त्यसपछि बहुमूल्य वस्तुहरू सुरक्षा राख्नुपर्ने, हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना छन्, लगानी नगर्नुहोला। यात्रामा थोरै कठिनाइ हुनसक्छ, काममा थोरै बाधा हुनसक्छ। अप्रैल महिना 2026 को तपाईँको 25 तारिक पछिको दिनहरू राम्रो सुरुवात हुनेछन्। फेरि बिचमा थोरै एक दुई दिन अलिकति खराबको समय छ। अप्रैल महिनामा कर्कट राशिका व्यक्तिलाई समग्रमा उच्च फलको प्राप्ति, भाग्यको साथ प्राप्ति। यो राशिमा चाहिँ भाग्य स्थानमा, कर्म घरमा सूर्यको गोचरले गर्दाखेरि जति पनि कर्कट राशिका व्यक्ति हुनुहुन्छ, धर्म, कर्म, यात्रा, विदेश, विभिन्न शुभ फलहरू प्राप्ति, गुप्त धनको प्राप्ति, सुख शान्तिहरू, समृद्धिहरू, अनेक प्रकारको खुसीहरू तपाईँको जीवनसँग जोडिन सक्ने र एउटा राम्रो अनुभूति, राम्रो फिल गर्न सक्ने योगहरू बनेका छन्। यो समयमा सूर्य तपाईँको कर्मभावमा उच्च राशिमा रहने भएका कारणले अत्याधिक राम्रो परिणामहरू, शुभ फलको प्राप्तिहरू पाउन सक्नुहुन्छ। मङ्गल आठौँ घरमा गोचर गर्नेछन्, त्यसले गर्दाखेरि कहीँ न कहीँ अलिकति चोटपटक दुर्घटनाको योग चाहिँ छ। परिवारमा थोरै समस्या पति पत्नी बिचमा हुनसक्छ। भाग्यको घरमा जब प्रवेश गर्दाखेरि मङ्गलले तपाईँलाई अत्याधिक राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, समृद्धि, देश विदेश विभिन्न मल्टिनेसनल कम्पनीसँग जोडिने, यसले गर्दाखेरि राम्रो राम्रो प्रतिफलको आशा गर्न सक्नुहुनेछ र तपाईँको बुधले पनि राशि परिवर्तन गर्नेछन्। अष्टम भाग्यमा यसरी गोचर गर्दाखेरि बुधबाट पनि तपाईँको लागि जुन समस्याहरू चलिरहेको थियो त्यो समस्या चाहिँ कम भएर मुक्ति पाउनुहुनेछ। यसको अर्थ आउनेवाला समयमा कर्कट राशिका व्यक्तिलाई सुरुवातको समय थोरै कमजोर भए पनि त्यसपछिको समय एकदमै राम्रो देखिन्छ। बृहस्पति तपाईँको 12औं घरमा रहनेछन्। यसले तपाईँको लागि कुनै पनि महत्त्वपूर्ण आवश्यक त्यस्तो नराम्रो देखिँदैन। शुक्र उच्च राशिमा बसेको कारणले गर्दाखेरि तपाईँको लाभ, उन्नति, प्रगति र परिणाम, शुभ फलको प्राप्ति सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सबैको मन जित्न सक्नुहुन्छ, राम्रो प्रतिफलको आशा गर्न सक्नुहुन्छ। शुक्र ग्रह थोरै कमजोर भए पनि तपाईँको लागि परिणाम चाहिँ विवाह, प्रेम, घर परिवार आदि क्षेत्रमा अत्यन्तै शुभ छ। ग्रहहरूको स्थितिले तपाईँलाई राम्रो परिणाम दिने भएका कारणले जस्तोसुकै चुनौतीबाट पनि तपाईँको मुक्ति मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धमा, करियरमा, व्यापारमा, व्यवसायका क्षेत्रहरू छलफल तपाईँका लागि अत्यन्त राम्रा हुनेछन्, खुसीहरू मिल्नेछ। कार्यस्थल, कर्मस्थानमा हामीले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो बेलाको समय यो कर्कट राशिका व्यक्तिहरूलाई कार्यस्थलमा मङ्गल ग्रहले, शुक्र ग्रहले तपाईँको कार्यस्थललाई धेरै अनुकूल आस्था दिएका छन्। यसले गर्दाखेरि तपाईँको निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायहरू, घर घडेरीहरू, जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, होटल रेस्टुरेन्टसँग सम्बन्धित 14 तारिकपछि सूर्यको घरमा यो गोचरले काममा सकारात्मक नतिजाहरू, खुसीहरू प्रदान गर्ने भएका कारणले उपलब्धिहरू धेरै ल्याउन सक्ने देखिन्छ। अनेक प्रकारको खुसीसँग तपाईँ जोडिन सक्नुहुन्छ। राज उन्नति प्रगतिका योगहरू देखिएका छन्। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्तिको योगहरू धेरै देखिएको छ। त्यसका कारणले गर्दा सकारात्मक कुराहरू छन् र व्यावसायिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो छ। कुनै पनि नयाँ व्यापार व्यवसायिक अशुभ प्रमाणलाई त्यागेर पोजिटिभ र सकारात्मक वृद्धिबाट अगाडि बढ्न सक्ने र आफ्ना कुराहरू राख्न सक्ने महत्त्वपूर्ण खेलहरू छन्। मासिक राशिफल 2026 अप्रैल महिना।
कर्कट राशिका व्यक्तिलाई यो महिना सम्झौता र हस्ताक्षर चाहिँ कुनै पनि चिजलाई चाहिँ नबुझिकन नगर्नु होला, किनकि रोजगारीमा रहेका व्यक्तिहरूका लागि ठुलो कुनै नकारात्मक चाहिँ नभए तापनि कहिलेकाहीँ लेनदेनको विषयले चाहिँ तपाईँलाई प्रभाव पार्न सक्छ र रोजगारीका क्षेत्रमा रहनुहुनेहरूलाई केही नकारात्मक प्रभावहरू र अलिकति अस्तव्यस्त जीवनमा चाहिँ अलिकति काम पुरा हुन नसकिने र केही वरिष्ठ अधिकारीहरूको प्रशंसा पाए पनि केही समस्याहरू चाहिँ आउन सक्ने योगहरू देखिन्छन्। त्यसका कारणले गर्दाखेरि यदि कुनै पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँ गीत, सङ्गीत, कलाकारका क्षेत्रहरू बिचमा चाहिँ तपाईँको अत्यन्त राम्रो मद्दतहरू, सामान्यतः रूपबाट ऊर्जा, खुसी र सोच विचार गरेर गरेका निर्णयहरूमा तपाईँको लागि राम्रो छ। जस्तै कलेज, युनिभर्सिटीहरूमा भर्ना हुँदा तपाईँको सफलताको योगहरू छ। यो वर्षको समय, यो महिनामा प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ विजय हासिल गर्ने ग्रह हो र जुन तयारी गरिरहनु भएको थियो त्यसमा पनि विजय प्राप्ति शुभ योग छन्। शिक्षकहरूले केही नयाँ सिक्नुहुनेछ जसले तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ र स्कुल विद्यार्थीहरूका लागि यो महिना पढाइ लेखाइमा पनि धेरै राम्रो छ। र हामीले कर्मस्थानकै कुराकानी गरेका छौँ। साझेदारी, व्यापारी, व्यवसायका क्षेत्रमा पनि तपाईँको लागि शुभ रहन्छ। पार्टनर बिचमा पनि सहयोग मिल्नेछ, सम्झौताहरू शुभ रहनेछन्, शुभ परिणाम प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ। यो महिना हरेक अवसरहरूको फाइदा लिन सक्नुहुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ विजय हासिल गर्नुहुनेछ। विभिन्न मानिसहरूबाट तपाईँले विजय प्राप्ति गर्ने, खुसी प्राप्ति गर्ने। अप्रेल महिनामा हरेक मानिससँग, हाकिमसँग, अन्य व्यक्तिसँग, सहकर्मीसँग समर्थन तपाईँको लागि यहाँ निर्माण हुनेछ। यसरी सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई पनि राम्रो छ। यो हप्तामा तपाईँको लागि विपक्षीहरूले पनि हानि पुर्याउन सक्छन्, तर यदि तपाईँले कतै पैसा लगानी गर्नुभएको छ भने यसमा ध्यान दिएर तपाईँ अगाडि बढ्नुहोला। यो महिनाको अन्तिम मुनाफा तपाईँको शुभ सङ्केतहरू धेरै देखिएका छन्। यसले गर्दाखेरि जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अत्यन्त कर्म क्षेत्रमा शुभ फल देखिन्छ। नाफाको घरको शुक्र स्वामी 19 तारिकसम्म कमजोर अवस्थामा भए पनि अन्य ग्रहहरूले आर्थिक पक्षलाई, सेभिङलाई, बचतलाई चाहिँ मद्दत गर्नेछन्। नाफाको हिसाबले शुक्र ग्रहले पूर्ण साथ दिने छैनन्, तर अन्य ग्रहहरूले तपाईँलाई धेरै मद्दत गर्नेछन् र आर्थिक दृष्टिकोणबाट तपाईँले सेभिङ बचततिर जानुभयो भने अझै राम्रो हुन्छ र खर्च गर्नु अगाडि सोच विचार गरेर गर्नुभयो भने धेरै राम्रो भयो। र यहाँ चाहिँ तपाईँको बचतको दृष्टिकोणबाट अलिकति सुरुवातको समय कमजोर भए पनि यदि तपाईँ नचाहिँदो खर्च नगरिकन सेभिङतिर लाग्नुहुन्छ भने तपाईँको लागि धेरै राम्रो छ। यसबाहेक तपाईँको लागि इच्छा शक्ति, धन, बचत आदि सम्पत्तिको वृद्धि, सुख शान्तिहरू, समृद्धिहरू आवश्यक गरे भन्दा धेरै राम्रो छ र जसका कारणले गर्दाखेरि तपाईँको लागि कमी कमजोरीहरूलाई सुधार गर्ने, वित्तीय क्षेत्रमा अगाडि बढिने, धन सम्पत्तिको वृद्धि गर्ने र राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। यसले तपाईँको लागि कुनै प्रकारको नकारात्मक दृष्टि चाहिँ देखिँदैन। अब स्वास्थ्यको हिसाबले जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूलाई गम्भीर रोग, त्यस्तो सङ्कट, त्यस्तो बाधा, त्यस्तो नराम्रो प्रभाव पनि देखिँदैन। समाधानी भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यस्तो ठुलो समस्या पनि आउँदैन। अप्रेल महिनामा तपाईँको लागि फिटफाटै रहनुहुनेछ। मानसिक रूपमा चाहिँ तपाईँले तनाव लिनुपर्ने छैन। तेस्रो तपाईँको लागि खुसीका योग छन्। निद्राको कमी चाहिँ समस्या चाहिँ हुनसक्छ, फेरि पनि तपाईँले निद्रा पुरा लिनुभयो भने धेरै राम्रो हो हजुरहरूका लागि। अब प्रेम जीवन, वैवाहिक जीवनको बारेमा चर्चा गर्ने हो भने जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, प्रेम जीवनको भविष्यवाणी लामो समयदेखि तपाईँ रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्ने सोच विचार बनाउनु भएको थियो भने यो इच्छा र मनोकामना सब पूर्ण हुनेछ। अप्रेल महिना श्रीमतीसँगको सम्बन्धमा विवाह भइसकेका व्यक्तिलाई केही तितोपन पनि रहन सक्छ। यसमा लडाइँ झगडातिर जानुभयो भने उग्र रूप लिन्छ। यदि शान्त स्वभावले अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। कुनै पनि कुराहरू तपाईँले एकअर्कामा खुलेर राख्ने कोसिस गर्नुहोस् र कुराहरू भन्न नहिचकिचाउनु होला। यदि विवाहसँग सम्बन्धित पाँचौँ घरमा भइरहेको छ भने यसले एकअर्कालाई राम्रोसँग बुझ्न अति आवश्यक छ। प्रेम सम्बन्धमा कुनै प्रकारको सम्बन्धमा दरार नआओस्, यसमा ख्याल गर्नुहोला। आफ्ना प्रयासहरू राम्रो छन्। जीवनसाथीमाथि विश्वास र आँट, जोस, बल, पराक्रम, विवाहको जीवन र शुभ समाचारहरू तपाईँको लागि राम्रै छ। त्यस्तो नराम्रो नकारात्मक कुराहरू कुनै पनि प्रकारको देखिँदैन। धेरै प्रकारको खुसीसँग तपाईँ जोडिनुहुनेछ। राम्रो राम्रो प्रतिफल परिणाम तपाईँले चाहिँ पाउनुहुनेछ र साथ जीवनमा सहयोगहरू पनि पाउनुहुनेछ। त्यसका कारणले गर्दाखेरि 2026 अप्रेल महिनामा चाहिँ तपाईँ पछाडि हट्नुपर्ने स्थिति कुनै प्रकारको नकारात्मक र कुनै प्रकारको नराम्रो चाहिँ देखिँदैन। त्यसका कारणले निरन्तर भविष्यमा अगाडि बढ्न सक्ने, आफ्ना कर्म कार्यहरू गर्न सक्ने, खुसीहरू प्राप्ति गर्न सकिने र राजपद, प्रतिष्ठा र मान सम्मान, इज्जत, धनको प्राप्ति पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ। यसका कारणले कर्कट राशिका व्यक्तिहरूलाई खुसी, सुख, शान्ति, समृद्धि, सफलता, गुप्तधन, लटरी, भाग्यचिट्टाको समृद्धिको योगहरू धेरै देखिएको छ। यसले तपाईँको एउटा नयाँ जीवनको रूपरेखा पनि कोरिदिनेछ। त्यसमा आत्तिनुपर्ने कुनै कुराको योगहरू देखिँदैन। धैर्य धारण गरेर काम गर्नुहुन्छ भने तपाईँले जीवनमा चाहिँ अत्यन्त शुभ फल अनि भाग्यको साथ, आफन्तहरूको साथ, सहयोगहरू जीवनमा धेरै प्रकारको पाउनुहुनेछ र तपाईँको खुसीहरू पनि धेरै पाउनुहुनेछ। र पाँचौँ घरको शनिका कारणले गर्दाखेरि कहिलेकाहीँ थोरै समस्या चाहिँ हुन सक्छन् र समस्यालाई चाहिँ टार्ने कोसिस गर्नुहोस्। विश्वास बनाइराख्नुभयो भने यो महिना तपाईँको लागि अत्याधिक राम्रो हो। र कर्कट राशिलाई पाँचौँ घरको स्वामी मङ्गल यस महिना मध्यम रहनेछन्। यसले शनिको साथको सम्बन्ध छ, त्यसले गर्दाखेरि सुरुवातमा केही शनिले शङ्का, मङ्गलले शङ्का, रिस आवेशहरू बढाए तापनि प्रेममा लापरवाही नगरिकन यदि अगाडि बढ्नुहुन्छ भने विजय तपाईँको बारेमा छ र सफलता तपाईँको बारेमा छ र बहस लडाइँ झगडा नगर्ने। र यस्तो अवस्था प्रेम सम्बन्धमा मात्र नभई साथीहरूको सम्बन्धमा पनि तपाईँको लागि प्रेम सम्बन्धको बारेमा कुरा गर्ने हो भने समाधानीपूर्वक आफू चाहिँ गम्भीरतापूर्वक एकदमै सोच सम्झेर गरेर नरिसाइकन अगाडि बढ्ने काम गर्नु। शुक्रले पनि तपाईँलाई राम्रै प्रतिफल सहयोग प्रदान गर्नेछन्, मङ्गलले पनि सहयोग प्रदान गर्नेछन्। 19 तारिकबाट शुक्र ग्रहको नकारात्मक शान्त हुनेछ र ऊर्जा शक्तिको वृद्धि हुनेछ। 19 गतेबाट शुक्रले तपाईँलाई प्रेम सम्बन्धलाई जोगाउने काम, बलियो बनाउने काम, परिवारमा खुसी दिने काम र केही लग्जरी लाइफको प्रदान गर्ने भएका कारणले अत्यन्त शुभ फल यस शनि र मङ्गलको युति लगायत तपाईँको जीवनमा राजभोगहरू गर्नुहुनेछ। यसका कारणले सानातिना वैवाहिक समस्या सबैको जीवनमा आउँछन्। धैर्य धारण गर्नु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो, रिस आवेशबाट बच्नु पर्यो, वैवाहिक जीवनमा सही दिशाबाट अगाडि बढ्ने र राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ, भाग्य उदय हुनेछ। यसका कारणले आउनेवाला समय जति पनि गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई यस राशिफल अनुसारको व्यक्तिगतमा चुनौती आएर पनि आफूले समाधान गर्न सक्ने त्यो शक्ति ग्रहहरूले प्रदान गरेका छन्। त्यो समयलाई बुझ्नुहोला। राइट टाइममा राइट काम भने जस्तै पारिवारिक आफन्तजनहरू, इष्टमित्रहरू लगायत तपाईँको अप्रेल महिनामा तपाईँको घरमा आगमन हुन सक्ने अनुष्ठान भोजन आदि मिष्ठान भोजनहरू, शुभ कार्य र मङ्गलिक कार्यहरूसँग क्षेत्रसँग जोडिने, दाजुभाइ दिदीबहिनीसँगको शुभ कार्यहरू, जागिर पेसामा तपाईँको लागि अलिकति जोगिएर काम गर्नुपर्छ। खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन्छन्, नत्र नराम्रो कुराहरू भन्नबाट पनि जोगिनु पर्यो। परिवारमा कुनै मुद्दा मामिलाहरू, पुरानो विवादहरू भइरहेको छ भने यो समाधान हुने समय र घरेलु मामिलामा बाहिर तपाईँ छलफल नगर्नुहोला र अन्यथा शत्रुहरूले अलिकति दुःख दिन सक्छन्। अन्य जीवन चाहिँ यस राशिका व्यक्तिहरूलाई धेरै राम्रो छ र सफलताको शिखरमा पुग्न सक्नुहुने योगहरू धेरै राम्रा राम्रा देखिएका छन्। कर्कट राशिका व्यक्तिहरूलाई कुनै प्रकारको बाधा, अप्ठ्यारो परिस्थिति, समस्याको सामना खासै गर्नुपर्ने छैन। अब बुबा आमा दाजुभाइ दिदीबहिनीप्रतिको कुरा गर्ने भने यो समय चाहिँ शनिसँग भाग्य घरमा रहनेछन्। अनुकूल परिस्थिति नभए तापनि परिवारमा बुवा आमा दाजुभाइ पारिवारिक जीवन सम्बन्धलाई सम्हाल्ने कोसिस गर्नुहोला, नरिसाउनु होला। पारिवारिक सदस्यका साना साना कुराबाट दुखी हुने कार्यहरू गर्नु भएन कि उहाँहरूको भावनालाई बुझेर चोट पुर्याउने कार्य नगरिकन अगाडि बढ्नु पर्यो। आफ्नो आत्मसम्मानको ध्यान राख्दै परिवारमा सदस्यहरूलाई सन्तुष्टि पार्ने प्रयास गर्नु पर्यो। बुबा आमासँगको सम्बन्ध बिग्रन नदिने, यसमा बुबा आमाको कुराहरू सुनिदिने। 14 अप्रेल पछि तुलनात्मक रूपमा अत्याधिक सुधार हुनेछ, समस्याहरू समाधान हुनेछन्। चौथो घरको स्वामीले शुक्रले तपाईँलाई चाहिँ यति बेलाको समयमा विभिन्न तपाईँको दृष्टि राखेका छन्। यसले राम्रो प्रतिफल पनि दिन्छ र केही पछि चाहिँ अलिकति नराम्रो पनि प्रतिफल दिन सक्छ। र धन सम्पत्ति, सानातिना समस्या, बाधाहरू, अवरोधहरू, जीवनमा खुसी, धेरै चिजहरू प्राप्ति हुन सक्ने देखिन्छ। त्यसका कारणले पारिवारिक दृष्टिकोणबाट हेर्ने भने केही असन्तुष्टि प्रभाव चाहिँ छ। त्यसमा चाहिँ आफूमा भर पर्ने कुराहरूलाई सामान्यत रूपबाट खुसी प्रदान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। र अब यसको समाधान के छ? केही नराम्रा पक्ष छन्, केही राम्रा पक्ष छन्। मन्दिरमा गुणबाट बनेका मिठाईहरू चढाउने, नियमित रूपमा गणपति अर्थशतको पाठ गर्ने, मासु मदिरा खानाबाट जोगिने र बुबा आमा अन्य आफूभन्दा ठुलाको सम्मान गर्नुभयो भने राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा आउँछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट पनि बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै जिज्ञासाहरू यदि छन्, तपाईँको बारेमा केही सोध्न चाहनुहुन्छ, केही कुराहरू बुझ्न छ भनेदेखि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म यही भिडियोबाट बिदा चाहन्छु। राधे राधे, सबैको जय होस्। सबै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।